बसौँ न भनेर बसिरहेको धन्य मान्छे चाहिँ। अब चाहिँ बाजी सामान निकाल्नु पनि ए एक्लै कोही पनि छैन। बुढो पनि 4 वर्ष भइसक्यो बुढो।
अहिले विस्थापित भएर अब हामी यो स्कुलको यो एउटा कोठामा चाहिँ कति 6 घर चाहिँ यो कोठामा बसेका छौँ। पल्लो कोठामा चाहिँ 2-3 घरको मान्छे बसिरहेका छौँ।
हामी त स्कुलमा बसिरहेछ।
त्यहाँ जान हामीलाई 45 मिनट लाग्छ। उहाँ यहाँसम्म आउनु भएको छैन भनेदेखि ललितपुरको यति दुर्गम क्षेत्रहरू छन्, त्यहाँ कसरी चाहिँ उद्धारको काम भइरह होला र त्यहाँको स्थिति कस्तो होला भन्ने।
दसौँ लाख ऋण गरेर बनाएको घर अब 2 दिनमै चट भइहाल्यो।
त्योभन्दा नि हामी एउटा कुरो गर्छौँ, तर यो स्कुल खोल्न साथै उहाँहरूले यहाँ बस्नु पाउँदैन।
उहाँहरूलाई पनि हुन्छ।
अनि उहाँहरूलाई के गर्नुपर्छ?
सुत्ने पनि छैन, पकाएर खाने बस्ने पनि छैन।
गाँस छैन, बास छैन, सँगै जिउने साथ छैन, उद्धार गर्न आउँछ भन्ने कसैको आश छैन भन्दै ती पीडित परिवारहरू आफै सुरक्षित ठाउँमा सर्दै हुनुहुन्छ। अहिलेसम्म कसैको साथ नपाएको यो गाउँका मानिसहरूले गुनासो गर्दै हुनुहुन्छ। त्यसैले सारा नेपालीको सामु यो खबर पुर्याउनका लागि तपाई सम्पूर्ण दर्शकबिनहरूलाई हार्दिक अनुरोध गर्दछौँ। दर्शकबिन नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ फन्की मिडिया। ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 6 साबिक लेले 8 मा लगातार वर्षाको कारण गाउँमा धेरै घरहरू पहिरोको जोखिममा छ भने एउटा घर बाढी आएर बगाएको छ। अहिले चाहिँ म यही ठाउँमा रिपोर्टिङको लागि उपस्थित भएको छु। दर्शकबिनहरू, यो भिडियो हेरेर तपाईहरूले साथ दिनुहुन्छ भन्ने मलाई आशा छ।
हाम्रो चाहिँ गोदावरी नगरपालिका वडा नम्बर 6 साबिक लेले 8 मा चाहिँ अब अहिले भनौँ न वर्षाले गर्दाखेरि लगभग 10-12 घर चाहिँ अब विस्थापितै भएको छ पूर्ण रूपमा होइन। घरहरू लगभग बस्न नहुने गरेर क्षति भएको छ 12-15 घर जति। अरू अब बाटोघाटो अब तपाईँहरूले देखिहाल्नुभयो है। बाटोघाटो पनि अब अहिले तत्काललाई चल्न नसक्ने स्थिति छ। अब राज्यले अहिलेसम्म अब एकचोटि पनि अब खोज खबर गरेको छैन। अब राज्यलाई हामीले अब खबर चाहिँ गरेको छ अब वडा अध्यक्षलाई, अब उहाँले अब हुन्छ चाहिँ भन्नुभएको छ। अब राज्यको चाहिँ त्यस्तो उपस्थिति केही छैन अहिलेसम्म।
तर अहिलेसम्म वडा अध्यक्षले पनि यहाँ आएर हेर्नु भएको छैन?
अहिले छैन। वडा अध्यक्षलाई हामीले हिजो फोन गऱ्यौँ। फोन गर्दाखेरि अब उहाँले अब बाटो खुलाउन सकिन्छ भन्ने कुरा चाहिँ भन्नुभएको थियो होइन।
तर कोही पनि यहाँ हेर्न चाहिँ आएको छैन, कसरी बसिरहेछ, के गरिरहेछ, कस्तो अवस्था छ भनेर।
कोही पनि आएको छैन। अब वडाको मान्छे, अब नगरको मान्छेहरू अब कोही पनि छैनन्। अब अहिले चाहिँ राज्य चाहिँ अब एकदम बेखबर जस्तै भएको छ। अहिले विस्थापित भएर अब हामी यो स्कुलको यो एउटा कोठामा चाहिँ कति 6 घर चाहिँ यो कोठामा बसेका छौँ। पल्लो कोठामा चाहिँ 2-3 घरको मान्छे बसिरहेका छौँ। त्यसरी बसेका छौँ। अब कोही चाहिँ अब यहीँबाट विस्थापित बस्ने ठाउँै नभएर पारी गाउँतिर जानुभएको छ, आफन्तकोतिर। त्यो पर पनि अब घर भत्केर माथिबाट आएर तलबाट मुनिबाट गएर यसरी चाहिँ उहाँहरूको चाहिँ त्यस्तो भइरहेछ। देखिहाल्नुभयो उहाँको होइन।
घर भत्क्यो, अब बस्नेको छैन। अब राज्यले के भन्नुहुन्छ, दिनुहुन्न कि दिनुहुन्न?
स्कुलमा आएर बसेको।
हामी त स्कुलमा बसिरहेछ।
यहाँ त अब स्कुल तल आएपछि कहाँ
छैन नि, हामी बस्ने ठाउँ छैन।
अहिले चाहिँ स्कुल बिदा छ है?
बिदा छ।
बिदा छ। अब स्कुल खोलिसकेपछि त अब यहाँ बस्ने कुरै हुँदैन।
अनि जस मान्छे चाहिँ के भएको छैन अहिले होइन, वस्तु भावहरू चाहिँ को कसको के भएको छ, कस्तो भएको छ?
अहिले जनधनको क्षति भन्नाले अब घरहरू बस्न नसक्ने भयो। अब त्यसरी चाहिँ अब मान्छेको पशु प्राणी भन्नाले यहाँ तल चाहिँ भैँसीहरू पुर्यो, अब त्यो चाहिँ अब मऱ्यो, अब एउटा चाहिँ उद्धार गर्न सकियो। अरू चाहिँ अब त्यस्तो खासै अरू केही भएको छैन। अब यहाँ भाइको अब
त्यो तल चाहिँ पुरै भैँसीहरू चाहिँ पुरिरहेको छ अहिले पनि
पुरिरहेछ। अब उद्धार गर्नु अब मऱ्यो कि, अब पुरेर निकाल्न चाहिँ निकाल्यो, अब मऱ्यो कि।
ए, त्यो भित्र पनि छ भन्ने सुनिरहेको थियो, त्यो भित्र।
अब एउटा बाख्रा र एउटा भैँसी चाहिँ छ भन्ने सुने।
त्यो भित्रै पुरिरहेको छ।
हजुर।
ए, उहाँको चाहिँ?
मेरो त अब घर नयाँ घर बनाउँदै थियो, बनाउँदै बनाउँदै अब यो अब असार मसान्तसम्म सकाएर घर सार्नुपर्छ, जस्तो टहरामा बसिरहेको थियो सारेर बस्नुपर्छ भनेर
भूकम्प प्रतिरोधी घर बनाएको हो उसले चाहिँ।
बनाउँदै काम गरिरहेको थियो। गर्दा गर्दै अब भुइँचालोले के अरे फाट्दै गयो। पछि ऊ पानी परेर सबै जगदेखि सबै घर मात्रै बाँकी छ, केही छैन। तल रोडसम्मै पुग्यो।
अब ढोकाबाट बाहिर निस्क्यो भने पहिरो हो कि, केही पनि छैन, अब जग्गै शुद्ध छैन। अब डिपिसी
बस्ने ठाउँै छैन, स्थिति छैन, अब केही गर्ने सम्भवै छैन।
अहिले आफन्तकोमा बसिरहेछ। चाहना चाहिँ अब आजभन्दा अगाडि 2 वर्ष अगाडि अब हाम्रो घरमा पनि पहिरो लागेर घर मात्रै बाँकी बस्यो। अब म लगभग 2 महिना 3 महिनासम्म चाहिँ अब सरकारी निकायहरूमा धायो, ओडामा धायो, नगरमा धायो, जिल्लामा धायो, हरेक उसमा चाहिँ मैले पहल गरेँ। पहल गर्दाखेरि एउटा इँटाको टुक्रो समेत राज्यले चाहिँ उपलब्ध गराउन सकेन। स्थानीय नेताहरूलाई भनेन कि मैले सबै पार्टीको नेताहरूलाई भने, तर कसैबाट पनि केही पनि सुनवाई भएन कि। राज्यले गर्नुपर्ने एउटा नागरिकलाई गर्नुपर्ने एउटा दायित्व कसैले कसैले पनि गरेन। वडा अध्यक्षलाई भन्यो फलान ठाउँमा जा, नगरपालिकामा जा भन्छ, त्यहाँबाट जिल्ला प्रशासनमा जा भन्छ, जिल्ला प्रशासनले चाहिँ जिल्ला समन्वय समितिमा जा भन्छ, यहाँ जा भन्छ, उहाँ जा भन्छ। मेरो हिँड्दा हिँड्दै 20,000 रुपियाँ पैसा सकियो होला, तर कसैले पनि भाडा मात्र 20,000 गयो होला, तर कसैले पनि सहयोग गरेन। आजभन्दा 2 वर्ष अगाडि हाम्रो अहिले पनि हेर्न सकिन्छ, क्रेट हालेर राखिरहेछ होइन। हामीले चाहिँ व्यक्तिगत रूपमा किनेर ल्याएर चाहिँ बास बचाउनको लागि राज्यसँग चाहिँ हामीले बास बचाउनको लागि राज्यसँग बास बचाइदेऊ भन्दा पनि राज्यले चाहिँ कुनै कुनै निकायले चाहिँ हामीलाई चाहिँ न स्थानीय तहबाट भयो, न प्रदेशबाट भयो, न जिल्लाबाट भयो, न स्थानीय नेताहरूले चासो दिए, आयो हेऱ्यो, ए ल हामी सहयोग गर्छौँ, यता गर्छौँ उता गर्छौँ भने एउटा ढुङ्गाको टुक्रो पनि ल्याउन दिएन, सकेन।
त्यहाँबाट पहिरो तलबाट फुट्यो। हामीसँग पैसा नभएको कारणले
हामीले वनमा गएर जिल्ला यो हाम्रो सामुदायिक वनबाट चाहिँ हामीले ढुङ्गा किनेर ल्याएर चाहिँ हामीले क्रेट हालेर अहिले वाल लगाएर चाहिँ जेनतेन बस्न हुने भएको छ।
किनेर ल्याएको,
तर बस्न हुन्छ या हुँदैन अब यस्तै पानी आयो भनेदेखि अब भन्न सकिँदैन। तर राज्यले चाहिँ आफ्नो दायित्व चाहिँ पुरा गरोस्।
जग्गाको पूर्जा राखेर धितो राखेर हामीले क्रेट किनेर लिएर आएको, धितो राखेर पूर्जा।
अब कम्तीमा पनि अब मान्छेको त्यत्रो घर अब बगिरहेछ होइन, घरहरू बगिरहेछ, खानेकुराहरू छैन, राज्यले एक पुरी चाउचाउ बोकेर आउन सकेको छैन। यहाँको स्थिति के छ, बेखबर छन् यहाँको नेताहरू, सबै बेखबर छन्, अध्यक्ष, मेयर, प्रदेशको कोही पनि। यहाँ मात्रै होइन, हरेक ठाउँमा बुझ्दाखेरि काहीँ के राज्यको उपस्थिति भनेको अब यहाँबाट भनौँ न हाम्रो प्रदेशको चाहिँ प्रदेश सभाको सांसदको घरमा जानलाई यहाँबाट आधा घन्टा लाग्छ, त्यहाँबाट यहाँ आउनु भएको छैन भने उहाँ अन्त कहाँ जानुभयो होला। अब जस्तै नवराज सिलवालजी हुनुहुन्छ, यहाँ चाहिँ हाम्रो गोदावरीमा बस्नुहुन्छ टौखेलमा, त्यहाँ जानलाई हामीलाई 45 मिनट लाग्छ। उहाँ यहाँसम्म आउनु भएको छैन भनेदेखि ललितपुरको यति दुर्गम क्षेत्रहरू छन्, त्यहाँ कसरी चाहिँ उद्धारको काम भइरह होला र त्यहाँको स्थिति कस्तो होला भन्ने चाहिँ हामीले चाहिँ कल्पना यहाँ बसेर गरिरहेछौँ कि यहाँ त राज्यको उपस्थिति शून्य छ भनेदेखि त्यहाँ चाहिँ के होला। हामीलाई चाहिँ धेरै दुःख लागिरहेछ। कम्तीमा पनि अब यो राज्यले चाहिँ गर्नुपर्ने, अब जस्तै यो भाइको चाहिँ अब घरबासै उठ्यो, बनाउँदै गरेको दसौँ लाख रुपियाँ ऋण गरेर चाहिँ बनाउँदै गरेको घर छैन, अब उसलाई के गर्ने?
उसको त बिचरा बच्चा दुईटा जुम्लेको बच्चा पेटमा छ आमाको, अहिले भरेको भुँडी छ उसको बुढीको श्रीमती।
अब यहाँ चाहिँ अब सुत्केरी भयो, बालबच्चा भयो, वृद्ध वृद्धा भयो, कम्तीमा हामी अब युवाहरू त जसरी जेनतेन पालमा पनि बस्छौँ। अब रोगी भयो, दमको रोगी भयो, वृद्ध वृद्धहरू भयो, सुत्केरी भएको मान्छेहरू भयो, अब यो गर्भवती भएको मान्छेहरूलाई कहाँ लगेर राख्ने हामीले?
अब महिना लागिसक्यो बिचरा, कहाँ लगेर राख्ने उसलाई? आपत छ,
यो जस योभन्दा मासतिर पनि धेरै क्षति भएको छ है।
क्षति भएको छ हाम्रो चाहिँ यहाँ मासतिर लगभग धेरैवटा घरहरूमा चाहिँ क्षति भएको छ।
भएको छ, यो त झन् काठमाडौँको छेउ नजिक।
अब घर गोठै गएको छ। अब यहाँ हाम्रो हरिप्रसाद सञ्जेलजी हुनुहुन्छ, उहाँको चाहिँ
के पशु?
तिनवटा भैँसी थियो अनि तिनवटा पाडा, एउटा गाई, एउटा गाईको बाछा, त्यो चाहिँ निकालियो।
घर गोठै गयो। अब त्यहाँ हामीले वस्तुहरू चाहिँ सार्न सक्यौँ। अब बिहान सारेर अब पछि अहिले त्यो चाहिँ घर बस्न नहुने भएको छ, उनीहरू पनि विस्थापित भइरहेछन्।
सारी सारी त बसेको नि हिजो
अरू पनि धेरै छ, धेरै धेरै घटना भएको छ यहाँ होइन। अब राज्यको उपस्थिति अब अहिलेसम्म कसैले के चासो दिएको छैन। अब दिँदा पनि मलाई लाग्छ दिँदा पनि दिँदैन होला जस्तो लाग्छ मलाई।
दिँदैन हामीलाई, एउटा वास्तै गरेन।
आजभन्दा अगाडि मैले जति जे दुःख पाएँ नि त्यो मेरो अनुभवले गर्दाखेरि खास अब त्यस्तो देला कुनै निकायबाट म रेड क्रसमा पनि गएँ। रेड क्रसमा जाँदाखेरि के भन्यो भनेदेखि अब जनतालाई त थाहा हुँदैन नि त, अब कहाँ कतिसम्म कुन समयसम्म त्यहाँ गएर त्यहाँ दरखास्त दिने हो, निवेदन दिने हो, के गर्ने हो। त्यहाँ भन्नुभयो यो घटना भएको चाहिँ 15 दिन कि कति 20-25 दिनमा चाहिँ तपाईँहरूले यहाँ आएर दरखास्त दिएर अनि त्यहाँबाट त्यो क्षतिको विवरण दिनुपर्छ, पुलिस रिपोर्ट दिनुपर्छ, यहाँ त्यहाँ भन्यो। अब हामीलाई त्यो भन्नलाई चाहिँ इन्करेज गर्ने मान्छे हुनु पऱ्यो नि त। जस्तै अब कसैले भन्नु पऱ्यो कि त्यो फलाना ठाउँमा चाहिँ यति मितिभित्रमा गएर चाहिँ तपाईँहरूले यो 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 गर्नुहोस् भनेर दरखास्त दिनुहोस् भनेर भन्ने मान्छे भयो त हो नि। अब भन्ने मान्छे नभएपछि अब हामी खोज्दै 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 हामी रेड क्रसमा गयौँ। रेड क्रसमा म जाँदाखेरि उहाँहरूले भन्नुभयो म्याद गुज्रिसक्यो भन्नुभयो। अब मान्छेको यस्तो बिजोग भइरहेछ, मलाई चाहिँ क्रेट जाली दिनुहोस् न त, मलाई अरू केही पनि चाहिँदैन भन्दाखेरि मलाई एउटा दुईवटा कम्बल, एउटा चाहिँ त्यो के अरे के भन्छ त्रिपाल दिएर एउटा धोती फरिया दिएर पठाइदियो।
एउटा भन्नु नेपाल
ल हेर्नुहोस् त,
मेरो उमेर सोधी सोधी हेर्नु न कस्तो भयो।
अचम्मको कुरा कस्तो छ कि।
त्यो लुगा लाउनेको दुःख त होइन नि हामीलाई त। हामीलाई त त्यतिखेर त आवश्यकता किरेटको हो।
अब मैले चाहिँ अब बास बसा के बास अड्याउनको लागि चाहिँ अब त्यो भनेको अब क्रेट जाली अथवा के अलि सहयोग गर्नुहोस् भने अब उहाँहरूले त धोती फरिया दिएर पठाउनु भयो, मलाई त के न के अब त्यो हो नि त।
त्यो लाउनु भएन नि भाइले।
तपाईँहरूको गुनासो चाहिँ के छ त?
राम्रै त्यो धोती सार्ने हामीलाई हालिदिनु।
जुन चाहिँ अब उहाँहरूले जो सम्बन्धित निकायबाट चाहिँ यो भिडियो हेर्नुभयो भने उहाँहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ
अब राज्यकोहरूले अब कानमा तेल हालेर बसिरहेछ,
उहाँहरू के गर्नुहुन्छ भने म बोल्छु, उहाँहरू के भन्नुहुन्छ, हामीलाई नमस्ते, हामी भोट दिनुहोस्, तपाईँहरूलाई हामी बाटो खनिदिन्छौँ, तपाईँहरूलाई आपत परे बेला हामी सहयोग गरिदिन्छौँ, हेरिदिन्छौँ भन्नुहुन्छ है। त्यतिखेर भोट माग्न आउँदा चाहिँ हाम्रो लत्ता लिएर आउनुहुन्छ अनि हामीलाई यस्तो दुःख पर्दाखेरि नहेर्दाखेरि हाम्रो पनि मन कता कता दुखिरहेको हुन्छ। उहाँहरूलाई चाहिँ नि माथि जानलाई चाहिँ हामी जनता नै चाहिन्छौँ नि। उहाँहरूलाई हामी नभइकन त उहाँहरू कुर्सीमाथि चढ्नुहुन्न, उहाँहरूको छोराछोरी पढाउन सम्पत्ति कमाउनु सक्नुहुन्न क्यारे, हामी उहाँहरू सानो भएर आउनुहुन्छ। अनि त्यो कारणले अब अहिले चाहिँ नि के गर्नुहुन्छ, हामीले एउटा किरेट दिनुहोस् भन्दा पनि हुन्छ हुन्छ भन्नुहुन्छ। हामीलाई अहिले यतिखेर आवश्यकता छ बाँसको आवश्यकता, सबैलाई बाँसको आवश्यकता। हामी रोगी छौँ, मुटुको रोगी, कोही के को रोगी, कोही के को रोगी छौँ। अब यहाँ स्कुलमा बसन्जेल त बसौँला, भोलि कहाँ जाउँला भन्ने हुन्छ। तपाईँहरूलाई कसरी बाँस अड्याउने हो, हामी अड्याउँछौँ भनेर उहाँहरूले भन्नुहुन्न। तर हाम्रो के छ भनेदेखि उहाँहरूले आफू मात्रै भविष्य बनाउनु खोज्नुभयो भनेर हामी धेरै यो हिजोको झरी जस्तो मन उत्तिकै रोएको छ हाम्रो सबैजनाको, यो गाउँलेहरूको। अब स्कुलमा बस्नु नदिने बित्तिकै हामी कहाँ जाने होला, त्यहाँ गएर बसौँ भने न बगाउने हो न अकालमै मरिने हो भन्ने हामीलाई डापिर भएको छ। त्यही हो, अब हामीले के भन्नु र, उहाँहरूले यो सुन्नुभयो भने उहाँहरूको कानमा लाग्यो भने हामीलाई सहयोग गरिदिनुहुन्छ कि भन्ने आश लागिरहेको छ, त्यति हो।
यहाँको?
त्यही हो। अब सरकारी निकायको चाहिँ उपस्थिति यहाँ मात्रै होइन, सबैतिर होस्,
सबैतिर होस्, हाम्रो मात्रै नहेरौँ, हामी सबै जस्तो दुनियाँ सबै कोही त छोराछोरी बगाएर ऊ भएका नि छन्।
सम्बन्धित अब निकायले सुनोस् भन्ने मेरो धारणा हो। त्यो
अनि तपाईँ चाहिँ के भन्नुहुन्छ त? तपाईँको त बनाउँदै गरेको घर पनि भत्काएर लानु आँटेको छ।
उहाँहरूले अब आएर एकचोटि हेरिदिनु भएर अब बस्नेको बास मात्रै अब उपलब्ध गराइदिनु भयो भने अलि मनमा शान्ति पाउला कि भन्ने एउटा आशा छ।
दसौँ लाख रुपियाँ ऋण गरेर अब बनाएको छ, अब
दसौँ लाख ऋण गरेर बनाएको घर अब 2 दिनमै चट भइहाल्यो।
त्यही त, अब घर मात्रै लड भनौँ भने अब बारी नै नहुने भएर गयो बिचरा बाबुमा
अब यति भन्नु के भन्नु छ र।
यहाँको केही छ दाइको?
छोरछोरी
अब हाम्रो त के भन्नु र खै, भनौँ भने पहिला भोट माग्न आउँदाखेरि
बरु घर भत्कियो भने म बनाउँछु भन्ने होला कि
उनको हातमा सिर्छ त्यो
बाटो राम्रोसँग बनाइदिन्छु भनेको थियो, त्यो बाटो पनि बनाउँदैन। भोट चाहिँ दियो,
उनीहरूलाई नै भयो।
उनीहरूले जित्यो। अहिले हामीलाई हेर्दैन। हेर्नुहोस्, अहिले हाम्रो पनि त्यहाँ कस्तो भयो भने तपाईँको तल ओर्लिने बाटो छैन, हेर्नुहोस् सबै भत्केर गयो।
तपाईँ नै आइदियो क्यामेरा।
अब त्यो बाटोलाई अब उनीहरूले अब राम्रोसँग बनाइदिन्छु भनेर हामीलाई भनेको थियो।
मलाई चाहिँ सरकारले एबिसिडी सिकाउनु पऱ्यो पुरै
अहिले त्यो केही वास्ता गर्दैन।
गर्ने केही होइन।
बाटोभन्दा बस्ने ठाउँको आवश्यकता होला नि बढी त अहिले त।
बस्ने ठाउँ पनि हाम्रो अलि धेरै खतरा भइरहेछ,
त्यही हो अब
पाएन
चर्किरहेछ। अब योभन्दा बढ्यो भने त्यो पनि जाने बेर छैन।
यो सबै अब
त्यति हो।
माख्ला बारी आउला, मलाई त के गर्ने भन्नु।
भन्दाखेरि सबैको ऊ होइन, यही हो सबैको यहाँ चाहिँ अब कसैको भर्खर अब लगाएको बालीहरू सबै पहिरो लगिरहेछ।
भन बुढी, म भन जाऊ होइन जानु। अब
अनिखेरि अब कसैको बस्ने ठाउँ छैन। त्यो चाहिँ अब सरकारले यसो अब आएर हेरेर क्षति अनुसारको होइन सहयोग सक्छ भने सहयोग त्यो गरिदियो भने त्यही हो,
केही न केही सहयोग गरिदियो भने राम्रो हुन्छ भन्ने हाम्रो धरान हो, त्यति हो,
हामीलाई
त्यति हो।
होइन र?
जे होस्
अर्को दाइको
त्यति हो।
राम्रो यसो हेरिदिएदेखि।
के छ तपाईँको क्षति? तपाईँ भएको छ कि छैन?
क्षतिपूर्ति त्यति छ हाम्रो राम्रो चाहिँ यो चाहिँ त्यस्तै हो। अब गाउँघरमा चाहिँ यस्तै भएपछि छर छिमेकीहरूलाई राम्रो भयो भने राम्रो हुन्छ, अलिकति खुसियाली मनाउनु पाए यसरी बिजोग चाहिँ नगरिदिउँ भन्ने एउटा सरकारको एउटा चाहिँ सरकार नियम अनुसारबाट चाहिँ किसिमले कुनै विवादहरू आउँछ आउँदैन भनेको त्यो एउटा शब्दले हुँदाखेरि बुझ्नु पऱ्यो। गाउँले छिमेकीहरूलाई नाबालकहरू हुन्छ, स्कुल विद्यार्थीको चाहिँ भोलि स्कुल खोलिन्छ, खोलिँदैन हामी बासिन्दाहरू भन्नु गाउँले छिमेकी बासिन्दाहरू चाहिँ एक ठाउँमा मात्रै बासिनु भएन। अनि अन्य कुनै मान्छेहरू चाहिँ जस्तै गरी चाहिँ यस्तै गरौँ र त्यस्तै गरौँ भन्ने मिले अनुसारले चाहिँ सरकार हामीलाई अलिकति बल गरे।
वडा सदस्य वडा अध्यक्षहरूले भन्नुहुन्छ नि, तिनीहरूले चाहिँ हामीलाई अलिकति सहयोग दिनुभयो भने बाटो सुरक्षित, विद्यार्थीहरूलाई सुरक्षित, आमा जस्तै भएको मान्छे आमाहरूलाई चाहिँ अलिकति बुढापाकाहरूलाई चाहिँ अलिकति समस्याको समाधान गरिदियो भने त्यो राम्रो लाग्छ मलाई चाहिँ। हो कि होइन? हामीले आफै
त्योभन्दा नि हामी एउटा कुरो गर्छौँ, तर यो स्कुल खोल्न साथै उहाँहरूले यहाँ बस्नु पाउँदैन।
हजुर बस्नु पाउँदैन, उहाँहरूलाई पनि अलिकति बिजोग गरिदिनु, बिजोग हुन्छ, छिटोभन्दा छिटो हामीले चाहिँ यो बल गरिदिनु, सहयोग गरिदियो भने राम्रो हुन्छ भन्ने मात्रै सोचाइ हो।
अनि उहाँहरूलाई के गर्नुपर्छ, एउटा अनुसन्धान गरिदिनु पऱ्यो क्या सरकारले। यहाँ स्कुल खोल्न साथै उहाँहरू यहाँ बस्नु पाउँदैन, विद्यार्थी त्यहाँ नै हुन्छ।
विद्यार्थी हो,
कहाँ पाउने नि, पाउँदैन नि हामी।
हाम्रो चाहिँ यो धराना हो एउटा।
विद्यार्थीलाई मात्रै सुरक्षा गरिदिउँ कि हामी आमा बुबाहरूलाई पनि सहयोग गरिदिउँ कि हामी जति बाढी पीडितबाट चाहिँ कुनै मान्छेहरूलाई चाहिँ कुनै मान्छेहरूले नदिउँ मात्रै सोच,
हेर्नुहोस्, हामी पनि हेर्नुहोस् माथिदेखि अहिले खोलामा गयौँ, खोलामा जाँदाखेरि खोलामा घर बगायो, अनि त्यहाँको सामान सबै उधारेर ल्यायो।
यही मात्र
हजुर
अनि यहाँतिर के के भयो कसो भयो भनेर गाउँ गाउँ छिमेकीमा हामी हिँड्दैछौँ, अहिले हेर्दैछौँ।
हजुर।
हेर्नुहोस् है।
हामी सहयोग गऱ्यौँ भने।
र हामीले अहिले
यता अनि हजुरआमाहरू के भन्नुहुन्छ?
म चाहिँ अब मेरो कमाएर दिने पनि छैन, बस्ने पनि छैन। माथिल्लो घर बगेर तल्लो घर थिच्यो, अनि फेरि माथिल्लोपट्टिका दुईवटा रुख आउनुलाई ठिक्क परिरहेछन्। हामी त त्यो तल टहरामा सरेका छौँ, छुर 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 आज अहिले झर्ने हो कि भरे झर्ने हो। सुत्ने पनि छैन, पकाएर खाने बस्ने पनि छैन। त्यो ढन्नहरू पारेर ल तल्लो थिच्यो, माथिल्लोपट्टिबाट फेरि अर्को रुख आउन लाग्यो। अलिकति ठाउँ थियो त्यो पनि छैन, उतापट्टिबाट पनि लग्यो यतापट्टिबाट पनि लग्यो। कमाएर दिने पनि छैन।
जल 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 भएर अब वस्तु कहाँ लैजाउँ भनेर डर लाग्यो। चर्केर बसेको छ, यस्तो तेर्सो मेलो सबै चर्किया छ, कहाँ लैजाउँ कता जाउँ, अब उता लैजाउँ भने पनि सकिँदैन, यता लैजाउँ भने पनि सकिँदैन। तल पनि अब कुखुरा छ, 1200 कुखुरा छ, 1300 कहाँ लैजाउँ, घरमुनिबाट कपेर गइसक्यो, कता जाउँ कता जाउँ भयो। मुटु पनि हान्यो, खान पनि खानु मन लागेन, हिँड्न पनि गाह्रो भयो। अनि त्यहाँबाट बेलुका अलि पानी बिदो होला भनेर बस्यो, 2 बजेसम्म भएन। स्कुलमा सामान ल्याउने बेला छोरीलाई ल्यायो भने सबैजना भएर लग्यो, मैले त सकिनँ, कहीँबाट पनि ल्याउनु सकिनँ।
बोलाएको फोन गरेको फोन गरेको न मोबाइल फेरि स्विच अफ हुनु लाग्यो सबैले। त हिजो मान्छे पनि लान्थ्यो होला, मैले यस्तो हुन्छ भनेर पनि थाहा छैन। त्यत्रो खोला आइरहेको थियो, बच्चाहरूले नबस नबस, बहिनीले पनि माथि आइज आइज भन्ने थियो, बसौँ ल भनेर बसिरहेको धन्य मान्छे चाहिँ। अब चाहिँ बारी सामान निकाल्नु पनि ए एक्लै कोही पनि छैन। बुढो पनि 4 वर्ष भइसक्यो, बुढो पनि
कहाँ जानुभएको छ?
बितेको छैन।
ए बित्नु भएको हो?
हजुर, एक्लै
घरबाट केही सामानहरू पनि निकाल्नु पाउनु भएन है?
बिहान जाने बेलामा त सबै लगिसकेको छ। अनि गाउँको मान्छेहरूलाई बोलाउँदा बोलाउँदा यताउति जाँदा जाँदा खोला तार्नु पनि सकेन। खोला हिँड्दा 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 दुई चारवटा सामान ओढ्ने ओछ्याउने खानेकुरा केही पनि छैन, हेर्ने पनि छैन, नगरपालिकाले पनि हेर्न आउँदैन। कहाँ बस्ने म, बस्ने ठाउँ पनि छैन, घरमा आएर बस्नुपर्छ। मैले त्यत्रो दुःख गरेर बनाएको घर 35 वर्ष भइसक्यो मैले त्यो घर बनाएर। सहयोग गर्ने मान्छे कोही पनि छैन, एक्लै बसेको छ।
छोराहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ अरे?
छोराहरू त आफ्नो आफ्नो पेसा गरेर कहीँ जानु, कोही बाहिर होला, बाहिरहरू सबै छुट्टै छ, अनि आफ्नो छुट्टै भइसक्यो, 10-12 वर्ष भइसक्यो छुट्टै भइसक्यो,
छोराहरू सबै छुटेर बस्नु भएको छ।
छुट्टै हो। बुढोबुढी मात्रै थियो, बुढोबुढी बित्नुभयो,
ए अहिले अनि घरमा एक्लै एक्लै, अब त्यो घर पनि फेरि पहिरो आएर लग्यो है।
एक्लै बसेको, त्यो पनि लग्यो,
भनेपछि नगरपालिकाले पनि अहिलेसम्म यहाँ वास्ता वास्ता केही छैन, हेरेको छैन।
आएको छैन। त्यत्रो रुढीबाढी गइसके पनि त्यस्तो कस्तो होला के भयो होला भनेर पनि आउने हेर्नु पनि आउँदैन,
कोही पनि आएको छैन है अहिलेसम्म।
आएको छैन।
ए अनि अब के भन्नुहुन्छ उहाँहरूलाई? अब के सहयोग माग्नुहुन्छ कि के गर्नुहुन्छ, कस्तो के गरेदेखि हुन्थ्यो तपाईँले?
अब मलाई के चाहियो, कहाँ बस्ने हो? अब उहाँहरूको विचारले केही हेरिदिनु भने भगवान् जान्छ। एक्लो मान्छे
एक्लै हुनुहुन्छ यहाँ, आफन्तकोमा आएर बस्नु भएको छ?
एक्लै हो, यहाँ बहिनी कहाँ आएर बसेको छ।
ए यहाँ चाहिँ तपाईँको बहिनी?
आफन्त हो, बहिनी पर्ने
ए अनि
भनेर आएको। अब मान्छेको घरमा सधैँ बस्नु
ल ल ठिकै छ। अब पक्कै पनि अब यो भिडियो हेरिसकेपछि अब सम्बन्धित निकायहरूले पनि पक्कै सहयोग गर्ने हुनेछ। नगरपालिकाले पनि पक्कै पनि तपाईँलाई हेर्नुहुनेछ। अब एकचोटि पहल गर्नुपर्छ। सबै गाउँको मान्छे अथवा अरू कसै हुन्छ उहाँहरूलाई पनि राम्ररी चाहिँ भन्नु पर्यो होइन, मलाई यस्तो आवश्यक पर्यो, यसरी चाहिँ सहयोग गर्नु भनेर तपाईँले भन्यो भने पक्कै पनि गर्नुहुन्छ होला।
अब हेर्नु भन्नुपर्छ, के भन्दो रहेछ गाउँको मान्छे न हेर्दा हेर्दै हेर्दै एक्लै मान्छे हेर्नुपर्छ, के भन्ने के छ। आफ्नो आफ्नो पाराले आफ्नो आफ्नो भविष्य मात्रै हेर्छ। यहाँतिरको मान्छे सहयोग गर्ने मान्छे कोही पनि हुँदैन।
अनि नगरपालिकातिर चाहिँ को हुनुहुन्छ, उहाँहरूले त थाहा पाउनुभयो कि थाहा पाउनु भएको छैन, यसरी घर लग्यो यस्तो अवस्था भयो भन्ने कुरा केही थाहा भयो कि भएको छैन होला जस्तो लाग्छ?
खै थाहा भयो कि भएन, थाहा त हुनुपर्ने। त्यत्रो त्यत्रो एक हप्ता भइसक्यो रुँडी गएर, थाहा त हुनुपर्ने। थाहा भयो भने हेर्नु नआएको हो कि न,
सम्बन्धित निकायप्रति तपाईँको गुनासो के छ त, कस्तो के गरे हुन्थ्यो?
के गरेर हुन्छ, कसरी हुन्छ। अब के भन्नु, म त यहाँ के न के न रात पनि न दिन न भोकै भइसक्यो त, केही होस पनि छैन मलाई त।
ल।